मेरो र तपाईसँग के द्वेष छ र? आउनु न मेरो घरमा खानु, किन जाब विदुरको घरमा गएर खानु पर्यो, विदुरको अन्न किन खानु पर्यो? मेरो प्राण समान भएका पाण्डवलाई तिमीले शत्रु मान्छौ नि, त्यही भएर तिमी मेरो शत्रु भयो, त्यस कारणले गर्दा शत्रुको अन्न खानुहुन्न भनेर भगवानले बताइदिनु भयो। भगवानको लागि छुट्टै को शत्रु? भगवानको उद्देश्य राक्षस मार्नु होइन, आफ्नो भक्तलाई रक्षा गर्नु भगवानको उद्देश्य हो। त्यो राक्षसहरूले आफ्नो भक्तलाई दुःख दिए, त्यही भएर भगवानले तिनीहरूलाई नाश गर्नुभयो। त्यतिखेरको समयमा एउटा अकम्पन भन्ने राक्षस रहेछ, त्यो चाहिँ आइमी मान्छेको फरिया ओढेर बसेछ, स्त्री जाति होला भनेर भगवानले छोडिदिनु भयो। त्यो अकम्पन कुद्दै कुद्दै गयो, रावणबाट गयो, यसरी यसरी गर्यो, अपराध गर्यो, रामले सबैलाई नाश गर्यो। त्यसको पत्नी सीता छन्, अपहरण गर्नुपर्छ भनेर गएर सबै कुरा रावणलाई कुरा लायो। रावणले अपहरण गर्ने भनेर मारिचलाई भन्न आयो। मारिचले भन्नुहुन्छ, ओहो त्यस्तो अपराध काम नगर। राम भगवान, रामो विग्रहवान धर्मः साधु सत्य पराक्रमः। हे राम त स्वयं धर्मकै विग्रह हुनुहुन्छ। अरे रामको पत्नीलाई अपहरण गर्ने कुरा गर्छस्? पहिला नै राममा एक्लै छँदाखेरि त कति धेरै तेज थियो, अहिले त रामको साथमा सीता हुनुहुन्छ। अप्रमेयम हि तत्तेजः यस्य सा जनकात्मजा। भगवान एक्लै छँदाखेरि त कति धेरै तेजिलो हुनुहुन्थ्यो, मलाई यसो हान्नुभएको कहाँ कहाँ पुर्याइदिनु भयो। मेरी आमा ताडका पनि मरिन्, ताटका पनि मरिन्, सुबाहु पनि मरे। म यस्तो अवस्थामा छु, मलाई त राम को हुनुहुन्छ भने थाहा छ, तेजले परिपूर्ण हुनुहुन्छ। हेर हामीले यस्तो काम गर्नु हुँदैन, अपराध हुन्छ, हामीहरूको केही पनि जित हुनेवाला छैन, यस्तो नगर हुँदैन भनेर भन्दा रावणले मारिचलाई कर लगायो, सुनको मृग बनेर त जानै पर्छ भनेर, त गइनस् भने तँलाई नै मारिदिन्छु भन्न थालेर, त दुष्टको हातबाट किन मर्नु, म बरु रामकै हातबाट मर्छु नि भनेर उसले स्वीकार गरेर सुनको मृग बनेर गयो। सीता आमा भगवान रामचन्द्रको नजिकमा गयो, खुरुखुरु चर्न थाल्यो। सीता आमाले सुनको मृगलाई देख्नुभयो। अब सीता आमाले भगवानलाई प्रार्थना गर्नुहुन्छ, प्रभु अब अयोध्या फर्केर जाने बेला पनि त भयो, कति राम्रो सुनको मृग नाचिरहेको रहेछ, त्यहाँ चरिरहेको रहेछ, प्रभु मलाई त्यो सुनको मृग ल्याइदिनु न भन्न थाल्नुभयो भगवानलाई। भगवानलाई त्यसो भनेपछि सीताले भनिहालिन्, सीताको इच्छा पुरा गरिदिउ न त, लिएर आइदिन्छु नि त। भगवानले सोच्न भन्न थाल्नुभयो। लक्ष्मणले भन्नुहुन्छ, होइन प्रभु कसरी हुन्छ, सुनको मृग आजसम्म देखेकै छैन, यो सुनको मृग यो राक्षस हुन सक्छ, यो हुन सक्दैन प्रभु, हजुर नगैसियो नगैसियो भन्दै हुनुहुन्छ लक्ष्मणले। बुढाबुढीको सल्लाह भएको थियो कि भित्र अगाडि नै, लक्ष्मणजीलाई थाहा छैन कसरी चाहिँ जाने त। त्यो रावणले देवस्त्रीहरू सबैलाई हरण गरेर लिएर आएको छ, सारा ती जीवात्माहरूलाई देवस्त्रीहरूलाई कसरी रक्षा गर्ने त, रक्षा त गर्नु छ नि त। एकैचोटि रावणलाई मात्र नष्ट गरिदिएर त सबैको रक्षा हुन्न, अनेकौं दुष्टहरू पनि छन्, अनेकौं शिक्षा दिनु छ जीवात्माको लागि, के गर्ने त भनेर भगवान र आमाको सेपरेट सल्लाह भइसकेको थियो। अब यता नाटक गर्दै हुनुहुन्छ भक्तलाई देखाएर। भगवान नाटकमा पनि शिक्षा नै दिइबक्सनुहुन्छ, हरेक कार्यमा हामीहरूलाई शिक्षा नै दिनुहुन्छ भगवान आफ्नो व्यवहारद्वारा। अब अम्माने बिट्टु अम्मा नै प्रार्थिताल भनेर बताउनुहुन्छ। अम्मा नै बिट्टु भनेर भनेको, अम्मा नै भनेर भनेको भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण र राम, रामलाई छोडेर अम्मान नै प्रार्थिताल भनेर भनेको त्यो एउटा मृगलाई चाहिँ आमाले प्रार्थना गर्नुभयो, त्यो मृग ल्याइदिनु न भनेर। त्यो मृगभन्दा सौन्दर्यले परिपूर्ण हुनुभएका, जगतकै कारण हुनुभएका, आनन्दकै खानी हुनुभएका राम आफ्नै साथमा हुनुहुन्थ्यो त त्यो रामलाई छोडेर त्यो जाब मृग चाहियो किन भन्नु पर्यो नि आमालाई, आवश्यकता त थिएन नि। र हामीले पनि भगवानलाई छोडेर संसारको विषय चाहियो भन्यो भने हामीलाई पनि त्यस्तै आपत्ति आउँछ। आमालाई आपत्ति परेन त 10 महिनासम्म त। भगवान पाइसकेपछि, भगवानको प्रीति पाइसकेपछि, रामानुज स्वामीको सम्प्रदायमा उड्निसकिसकेपछि मलाई कार भएन, मलाई राम्रो लुगा भएन, बुहारीको माया पाइन, छोराको माया पाइन, पत्नीको माया पाइन, पतिको माया पाइन भनेर चिन्तित हुनुहुन्न। संसार भनेको क्षणिक हो, हुँदै जान्छ, चल्दै जान्छ। भगवानमा प्रीति गरेपछि मनमा अशान्ति कहिले पनि हुन्न। यता भगवान रामचन्द्रले हुन्छ सीते म लिएर आउँछु भनेर भगवान जानुभयो। भगवान गइसकेपछि लक्ष्मणलाई भगवान रामले हराउनु भयो, हे लक्ष्मण, आमालाई नछोडा हे, तिमीले रक्षा गर हे, म जान्छु नि त्यो मृग लिएर आउँछु भनेर भगवान जानुभयो। पर जानुहुन्छ मृग पर पर भाग्छ, पर पर भाग्छ। भाग्दै गएपछि नदेख्ने ठाउँमा गएपछि हा सीते हा लक्ष्मण, हा सीते हा लक्ष्मण भन्न थाल्यो। कसको स्वरमा भन्छ? साक्षात् श्री रामचन्द्र प्रभुको स्वरमा हा सीते हा लक्ष्मण भन्न थाल्यो। यता सीता आमाले सुन्नुभयो, लक्ष्मण लक्ष्मण, राम भगवानलाई आपत्ति पर्यो, हा सीते हा लक्ष्मण भन्दै हुनुहुन्छ रामचन्द्र प्रभुले, तिमी छिटो जाऊ न, छिटो जाऊ न भन्न थाल्नुभयो आमाले। होइन आमा, भगवानलाई केही आपत्ति पर्दैन, रामचन्द्र प्रभुलाई केही आपत्ति पर्दैन, हजुर नडराई बक्सियोस् भन्न थाल्नुभयो। आमाले जबरजस्ती गर्नुभयो, होइन बाबु तिमी जाऊ न, छिटो जाऊ भन्नुहुन्छ। लक्ष्मण मानिबक्सनुहुन्न। भन्दा भन्दै आमाले अलिकति अपचार बोल्न थाल्नुभयो। भरत शत्रु भनेको तिमी पनि शत्रु रहेछौ, भरतसँग मिल्ने रहेछौ, तिमीहरू दुइटैले योजना मिलाएर भगवान रामलाई आपत्ति पारेर मार्न खोजेका रहेछौ। अर्को तिमीले के भाउजूमाथि पनि आशा गरेका हो कि क्या हो? मलाई त्यो पनि त्यस्तो लाग्यो, तिमीले ममाथि पनि आशा गरे जस्तो लाग्यो, तिमीलाई राज्यको आशा छ जस्तो लाग्यो भनेर आमाले अलिकति अपचार बोलिबक्सनुभयो। होइन, जगतजननी आमाले त अपचार बोल्न नपर्ने नि, किन अपचार बोल्नुभयो? हामीहरूलाई शिक्षा दिनुहुन्छ। जस्तै ठुलो व्यक्ति भए पनि अपचार बोल्यो भने भगवानले छोड्नुहुन्न। आमाले त, जगतजननी आमालाई त अपचार बोल्नुपर्ने आवश्यकता त थिएन नि। मैले नै अपराध बोली भने मलाई पनि भगवानले छोड्नुहुन्न, हेर है तिमीहरूले याद गर भनेर शिक्षा दिइबक्सनुहुन्छ हामीहरूलाई। यता लक्ष्मण भन्नुहुन्छ, हे वनदेवता, मेरी आमा सीताको रक्षा गर्नु है भनेर घेरा लगाएर सबैलाई प्रार्थना गरेर मेरो रामलाई के भयो होला भन्दै आत्तिँदै उहाँ पनि फेरि एक मनले आत्तिनु भएको छ। लक्ष्मणजी पनि कुद्दै कुद्दै जानुभयो राम खोजी गर्नलाई। यता रामलाई भेटाउनु भयो, मारिचलाई वध गरिसक्नु भएको रहेछ राम भगवानले। यता रावण ब्राह्मणको भेषमा आयो। ब्राह्मणको भेषमा आएर सीता आमालाई भिक्षा माग्ने एउटा बहाना बनाएर सीता आमालाई अपहरण गर्यो। सीता आमालाई अपहरण गरेर लिएर गयो। भगवान राम लक्ष्मण आउनुभयो। कुटीमा फर्केर आउँदा सीतालाई देख्नुहुन्न, यता खोज्नुहुन्छ उता खोज्नुहुन्छ, हाँसिते हाँसिते भन्नुहुन्छ, काहीँ पनि सीता आमालाई देख्नुहुन्न। सीता आमालाई नदेखिसकेपछि भगवान राम यता रुन थाल्नुभयो, उता सीता आमा रुँदै रुँदै सबैलाई प्रार्थना गर्दै, मलाई यो दुष्ट रावणले अपहरण गर्यो, हे गोदावरी, हे रुख, हे जनावरहरू हो, तिमीहरू सबैलाई म प्रार्थना गर्छु, मेरो राम मलाई खोज्दै खोज्दै आउनुहुन्छ, तिमीहरूले भनिदिनु है मलाई यो दुष्ट रावणले अपहरण गरेर दक्षिण दिशातिर लिएर जाँदैछ भनेर भनिदिनु है भन्दै आमा रुँदै रुँदै प्रार्थना गर्न थाल्नुभयो। भगवान यता खोजेको खोजै हुनुहुन्छ। उता सीता आमा जाने क्रममा जटायु आउनुभयो, मेरी आमा सीतालाई यो दुष्ट रावणले लाँदै रहेछ भनेर जटायुले मेरी आमाको रक्षा गर्नको लागि मेरो प्राण नै समर्पण गर्छु भनेर कुद्दै कुद्दै गएर लडाइँ गर्न थाले। लडाइँ गर्न थालेको आफ्नो जानी जानी यो रावणलाई त मैले जित्न सक्दिनँ, तर मेरो आमाको रक्षाको लागि म प्रयत्न गर्छु भनेर आफ्नो शरीर नै भगवानको खुसीको लागि भनेर अर्पण गर्नुभयो जटायु महाराजले। भगवान अगाडि बढ्दै बढ्दै हुनुहुन्छ, अगाडि बढ्दै बढ्दै हुनुहुन्छ। जाने क्रममा एउटा ढुङ्गा रहेछ, गोदावरीमा पौडी खेल्नु हुँदो रहेछ। भगवानले सीता आमालाई याद गर्नुभयो। सीता आमालाई के याद गर्नुभयो भन्दा लक्ष्मणसँग भन्नुहुन्छ, हे लक्ष्मण, हामीहरू यहाँनिर पौडी खेल्थ्यौँ, एकचोटि के भयो, सीता आमा वनवास आइसकेपछि श्री रामचन्द्र भगवानको एकछिन खसखस नगरिकन बसिदिनु होला, नहिँड्नु होला, ध्यान दिएर सुन्नुहोला। एक दिन सीता म गोदावरी नदीमा पौडी खेल्न थाल्यौँ। हामी कम्पिटिसन गर्ने है, कसले जित्छ है भनेर कम्पिटिसन खेल्न थाल्यौँ। मलाई लाग्यो कि अरू सबैलाई जित्छु, सीतालाई जितेर मलाई के फाइदा हुन्छ र, सीतासँग त म जित्दिनँ मलाई लाग्यो। उनी पौडी खेल्न थालिन्, सीता आमालाई पनि पौडी खेल्न आउँदो रहेछ। उनी गइन् गोदावरी नदी पारी पुगेर फेरि फर्केर यता आइन्। म त्यतिन्जेलमा गोदावरीको तल पतालमा गएँ, एकछिन रेस्ट गरेँ, आराम गरेँ। अब त सीता पारी पुगिन् होला भन्ने भएपछि त्यहाँबाट निस्केर म आएँ। सीता किनारा पुगिसकेपछि फर्केर आइसकेपछि म आइपुगेँ। अनि सीताले के गरिन् भनेर भन्दा मलाई जिस्काइन् लक्ष्मणलाई हेरेर, यत्रो वशिष्ठ गुरुसँग पढेका हे राम तिमी यत्रो ज्ञानी, आज म एउटालाई जित्न सकेनौ भनेर मलाई जिस्काएर सीता हाँसेकी थिइन्। यही ढुङ्गा हो यो, मेरो सीताले वनवास आइसकेपछि पहिलोचोटि हाँसेको देखेको स्थान यही हो हे लक्ष्मण भन्दै सीताको ध्यान गर्दै भगवान राम रुन थाल्नुभयो। हाँसिते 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 भन्दै भगवान राम रुन थाल्नुभयो। भगवान रामले गोदावरीलाई सोध्नुहुन्छ, हे गोदावरीमा हजुरले बताइदिनु न मेरी सीता कता गएकी छिन्, भन्नु न, हजुरले देख्नुभएको होला भनेर भन्दा गोदावरी बोल्दिनन्। गोदावरीले यहाँ पाप गर्नुहुन्छ। भगवान श्रीकृष्ण परमात्मालाई रातको समयमा 12 बजे कंस नजिक थियो। कंस नजिक हुँदाखेरि पनि नडराइकन भगवानलाई बाटो दिनुभएको थियो यमुनाले। यता गोदावरी भन्दा रावण धेरै टाढा थियो, तर पनि गोदावरीले रावणदेखि डराएर बाटो देखाउनु भएन। त्यहाँ बताउनुहुन्छ श्रीपति सर्वेश्वर श्रीमन नारायण राम हुनुहुन्छ, मलाई रक्षा गरिहाल्नुहुन्छ नि, म किन डराउनु पर्यो भन्ने ज्ञान गोदावरीलाई हुनुपर्थ्यो नि त। गोदावरीलाई त्यो ज्ञान भएन, तर यमुनालाई ज्ञान भयो। यमुनाले मेरो कृष्ण छँदाछँदै त्यो जाबो कंसले मलाई के गर्छ र भनेर आण्डालले पनि यमुनै तुरै बनाई भनेर बताउनुहुन्छ। त्यही भएर तिरुपावैमा यमुना नदीको ठुलो प्रशंसा गरिबक्सनुहुन्छ। त्यही भएर उहाँकै नामबाट यमुनाचार्य स्वामीलाई नाथमुनि स्वामीले मेरो नातिको नाम यमुनाचार्य राख्नु है भनेर राखिदिइबक्सेको। भगवानमा त्यति धेरै भरोसा, त्यति धेरै प्रीति थियो, तर गोदावरीको त्यो विश्वास भएन। पछि गोदावरीमा कोही नुहाउन जाँदैन थिए, कसैले पवित्र मान्दैन थियो। त्यो कारणले गर्दा पछि आण्डाल नै गोदा भनेर अवतरित हुनुभयो। त्यही भएर गोदावरीलाई पवित्र पारिदिनु भयो श्री गोदा देवी महारानीको। अब यता भगवान रामचन्द्र हाँसिते हाँसिते भन्दै, अनि भगवान किन आमालाई यसरी खोज्नुहुन्छ, आमालाई खोज्नु किन आवश्यक पर्यो, चुप लाएर खुरुखुरु आफ्नो लीलाहरू गरे भइहाल्यो नि त। सारा जीवात्माको रक्षा गर्नु छ नि त, म एक्लैले गर्न सक्दिनँ, सीते तिमी कहाँ गयौ भनेर भगवानले आमा खोज्दै हुनुहुन्छ। जीवात्मालाई रक्षा गर्ने क्रममा भगवानमा अनेकौं कल्याण गुणहरू पनि छन्। भगवान स्वतन्त्र पनि हुनुहुन्छ। जस्तै एउटा छोराछोरीले धेरै अपराध गरे, बालाई चाहिँ धेरै रिस उठ्यो, मैले यत्रो गर्दा पनि यो छोराछोरीले यस्तो नराम्रो काम गर्छ भनेर बा क्रोधित हुनुहुन्छ आमा छेउमा बसेर। जस्तै भयो नि आफ्नो छोराछोरी हो कि बुढा चुप्लाएर बस्नु पिट्नु हुँदैन भनेर आमाले बालाई खुसु खुसु गरिसकेका हुन्छ। अनि बाको त्यो क्रोध के हुन्छ बिस्तारै अलिकति कम भइसक्छ होइन, आमाहरूले गर्दा बाबाहरू ठाउँमा आइसक्नुहुन्छ। अब जङ्गलमा अनेकौं ऋषि महर्षिहरूदेखि लिएर अनेकौं दुष्टहरू पनि छन्, सबैलाई रक्षा गर्नु छ त। भगवान आमा कता गइन् भनेर भगवान आमा त्यसरी खोजिबक्सनुहुन्छ। भगवान राम संसारीहरूले पत्नीलाई माया गरे जस्तो त्यस्तो प्रीति भगवानको होइन, भगवानको रहस्य अर्को नै छ। अब यता जटायुले भगवान रामचन्द्रलाई देख्नुभयो। भगवान रामचन्द्रलाई देखिसकेपछि याम औषधिम इवायुष्मन् अन्वेषसि महावने क्रियमाणा मया दृष्टा रावणेन बलीयसी। एकदम गाह्रो भइरहेछ नि त, कष्ट भइरहेछ जटायुलाई, उसको त पखेटा नै काटेर भुइँमा झरिरहनु भएको छ। भगवान रामलाई पहिले सुरु उहाँले मङ्गलाशासन गर्नुहुन्छ आयुष्मान भनेर। हे आयुष्मान, हे राम, हजुर सधैँभरि दीर्घायु हुनुपर्छ, हजुरको सधैँभरि मङ्गल होस्, हजारौँ हजारौँ वर्षसम्म हजुरको मङ्गल होस्, हजुरको आयु सधैँ दीर्घ रहिरहोस् प्रभु भनेर। हजुर औषधि जस्तो हामीहरूलाई रोग लाग्यो, गाह्रो भयो, कष्ट भयो भने हामीहरू औषधि खोज्छौँ नि, त्यस्तै गरी हे राम हजुर जुन सीतारूपी औषधि खोज्दै होइबक्सनुहुन्छ, सीतारूपी औषधिलाई त्यो दुष्ट रावणले लग्यो भनेर भगवानलाई जटायु महाराजले बताइदिनु भयो। बताइदिइसकेपछि भगवान खुसी हुनुभयो। हे जटायु, मेरो के इच्छा थियो, म जटायुसँगै, मेरो पिताजीको साथी जटायु, उहाँसँगै म बस्छु भनेर आशा गर्दै गर्दै म आएको थिएँ, हजुरलाई यस्तो आपत्ति पर्यो, यस्तो कष्ट भयो नि भनेर जटायुदेखि भगवान द्रवीभूत हुनुभयो, धेरै मायाले पग्लिनु भयो। जटायुलाई भगवानले मुक्ति प्रदान गरिबक्सनुभयो। आफूलाई मनुष्य मनुष्य भन्नुहुन्थ्यो, बडे बडे दानीहरूलाई प्राप्त हुने गति, शरणागत हुनुभएका ज्ञानीहरूलाई प्राप्त हुने गति, धेरै सत्कर्म गर्ने, कैयौँ वर्ष तपस्या गर्ने, कर्म ज्ञान भक्तिद्वारा भगवत प्राप्त हुने जुन गति हो, त्यो गति भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले जटायुलाई प्रदान गरिबक्सनुभयो। र भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले आफूले नै जटायुको क्रिया गरिबक्सनुभयो। यता मारनेर नम्मी भन्ने एकजना शिष्य हुनुहुन्थ्यो, श्री यामुनाचार्य स्वामीको शिष्य, चतुर्थ वर्णको हुनुहुन्थ्यो, भगवानको धेरै भक्त हुनुहुन्थ्यो। चतुर्थ वर्ण भए पनि भगवानमा धेरै प्रीति गर्ने भएको कारणले गर्दा उहाँको क्रिया ब्राह्मण उच्चकुल महाआचार्य श्री महापूर्ण स्वामीले गरिबक्सनुभयो। श्री महापूर्ण स्वामीजी महाराजको अरू ब्राह्मणहरूले के भन्न थाले भनेर भन्दा, ब्राह्मण भएर चतुर्थ वर्ण भएका व्यक्तिको क्रिया किन गरेको, अब तिम्रो पानी पनि चल्दैन, भात पनि चल्दैन भनेर सारा समाजहरू उठे। उठिसकेपछि उहाँको छोरी हुनुहुन्थ्यो अत्तुलाई, छोरीले के भनिदिनु भयो भनेर भन्दा, त्यसो भए तिमीहरू आजदेखि रङ्गनाथ भगवानको तीर्थ नलिग भन्न थाल्नुभयो। किन रङ्गनाथको तीर्थ नलिने? रामचन्द्रले जटायुको क्रिया गर्नुभयो। जटायु त ब्राह्मण होइन नि त, जटायु त पक्षी हो। जटायुको क्रिया गर्नुभयो। त्यही रामचन्द्र रङ्गनाथ हुनुहुन्छ। यही रङ्गनाथले पनि चतुर्थ वर्ण हुनुभएको तिरुप्पाण योगी बिहान आलवारलाई सलक्कै स्वीकार गरिदिनु भयो। उहाँको प्रेम भक्तिलाई देखेर उहाँलाई भगवानले संसारमा छोड्नै चाहनु भएन, म लान्छु मेरै वैकुण्ठ भनेर सशरीर नै विलिन गराइदिनु भयो। उहाँले त चतुर्थ वर्ण हुनुभएका तिरुप्पाण आलवारलाई स्वीकार गर्नुभयो भने पहिला सुरु रङ्गनाथको तीर्थ तिमीहरूले छोड भनेर सबै उच्चकुल भएका महाज्ञानी ब्राह्मणहरूलाई भनिदिनु भयो। त्यसो भनेपछि सब चुपचाप भए। हो, साँच्ची नै हो नि होइन, भगवानको भक्त हुनुहुन्छ, जुन जाति भए पनि भगवानमा साँच्ची नै प्रीति छ भने त भगवानलाई मनपर्ने रहेछ नि त भनेर सबैको बुद्धि आयो। बुद्धि आएर फेरि महापूर्ण स्वामीलाई केही पनि भन्नु भएन, सबैले सम्मान गर्न थाल्नुभयो, साष्टाङ्ग गर्न थाल्नुभयो, अडिएन गर्न थाल्नुभयो। अब यता जटायु महाराजको मुक्ति प्राप्त भइसकेपछि भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले श्री रामचन्द्र प्रभु, मेरो भक्त जटायुसँग पनि मैले मिल्न पाइनँ, मेरो पिताजीको क्रिया पनि गर्न पाइनँ, मेरी सीतालाई पनि दुष्ट रावणले हरण गरेर लग्यो, मेरो राज्य पनि मैले चलाउन पाइनँ, मेरी सीता पनि छैनन्, मेरो जटायु पनि छैनन्, मेरो भक्त पनि छैनन्, म यसरी मैले रहन पर्यो भनेर भगवान धेरै चिन्तित हुनुभयो। किन यस्तो भयो नि भनेर भगवान चिन्तित हुनुभएको अवस्थामा आज हामीहरूले भगवानलाई जटायुको साथमा नै रहन दिउँ र भोलि भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले सुग्रीवादीसँग मित्रता गर्नुभएको विषय र बिस्तारै विभीषणको शरणागतिको विषयहरूलाई श्रवण गर्ने नै छौँ र आजलाई यहीँ नै विश्राम गर्न चाहन्छु। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोरायै नित्यमङ्गलम्। श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्। भोलि पनि हजुरहरू सबैजना 2 बजे नै सवारी हुनुहुनेछ र आज एकछिन भजन सङ्कीर्तन गरौँ। भगवानको केही फुल प्रसादहरू, आज एकादशी, केही बालभोगहरू लिएर सवारी हुनुहुनेछ।
गोता खोला राम भक्त आए मन्दिरमा, भक्त आए मन्दिरमा, गोता खोला राम भक्त। मैले साउन्ड थोरै बढाउनु मेरो। गोता खोला राम, गोता खोला राम भक्त आए मन्दिरमा, भक्त आए।
तत्त्वविशिष्ट शेषणे शेषित्व सम्बन्ध निबोधनायते यन्मङ्गलानां दशमङ्गलायते पुनः पुनर्मङ्गलमस्तु सन्ततम्।
तत्त्वविशिष्ट शेषिणे सम्बन्ध निबोधनाय ते यन्मङ्गलानां मङ्गलायते हे पुनः पुनर्मङ्गलमस्तु सन्ततम्।
श्रीमद्गोपाल बालाय गोदाभीष्टप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मङ्गलम्।
अभिष्टप्रदायिने श्री सत्य
श्रीकान्ताय कल्याण निधये निधयेऽर्थिनां श्री वेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलम्। शालग्राम महाक्षेत्र निवासाय महात्मने श्री भूनीलाधिनाथाय मुक्तिनाथाय मङ्गलम्। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलम्। आसाद्य नगरी दिव्यामभिषिक्ताय सीतया राजाधिराज राजाय रामभद्राय मङ्गलम्। श्रीमते विष्णुचित्तार्य मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदाय नित्यमङ्गलम्। श्रीनगर्यां महापुर्यां ताम्रपर्णुत्तरे तटे श्रीतीन्द्रनिमूलधाम्निं श्रीषटकोपाय मङ्गलम्। शेषो वा सैन्यनाथो वा श्रीपतिर्वेदसात्विकैः वितर्क्याय महाप्राज्ञै भाष्यकाराय मङ्गलम्। श्रीमते रम्यजा मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासने भूयात् नित्यश्री नित्यमङ्गलम्। मङ्गलाशासनपरैर्मदाचार्य पुरोगमै सर्वैश्च पूर्वैराचार्यै सत्कृतायास्तु मङ्गलम्।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में बैजंती माला, बजावे मुरली मधुर बाला, श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला, गगन सम अंग कांति काली, राधिका चमक रही आली, लतन में ठारे बनमाली, भमर सी अलग कस्तूरी तिलक, चंद्र सी झलक, ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की। ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरचंद मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। जहाँ ते प्रकट भई गंगा, सकल मलहारिणी श्री गंगा, स्मरण ते होत मोह भंगा, वचन चंद्र एक गंगा, बसी शिव सी जटा के बीच, हरे अग की चरण छवि श्री बनवारी की, श्री गिरिधर कृष्ण मुरारी की। चरण छवि श्री बनवारी की, श्री गिरिधर कृष्ण मुरारी की। कीबोर्ड बजाऊ, कीबोर्ड भाइ, कीबोर्ड कीबोर्ड।
कटवेणु बज रहे वृंदावन वेणु चहुदिशि गोप ग्वाल धेनु। हसत मृदु मंद चांदनी चंद कटत भव फंद टेर सुन दीन दुखारी की श्री गिरिधर कृष्ण मुरारी की। टेर सुन दीन दुखारी की श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटासपत्रा सपुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं त्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सतचेत साई भुजगेन्द्र साई नन्दाङ्क साई कमलाङ्क साई क्षीराब्धि साई वटपत्र साई श्रीरङ्ग साई मम रक्षकोस्तु। विना वेङ्कटेशं न नाथो न नाथ सदा वेङ्कटेशं स्मरामि स्मरामि। हरे वेङ्कटेश प्रसीद प्रसीद प्रियं वेङ्कटेश प्रयच्छ प्रयच्छ। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमास्तत् चरणारविन्दे। अकिञ्चन अनन्यगतिः शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। सत्येन्द्रबली सतपात्रजाति सुवर्णचम्पा वकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। स्वस्ति प्रजाभ्यः परिपालयन्त न्यायेन मार्गेण महिं महिषः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ता सुखिनो भवन्तु।
यज्ञेन जगमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनागं महिमान सचन्त चित्रपूर्वे साध्याः सन्ति देवा।
मन्त्र पुष्पाञ्जलि समर्पयामि।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। हरि ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम श्रीदिव्यै नमः। ओम भूदिव्यै नमः। नीलादिव्यै नमः। गोदादिव्यै नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत् परम गुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीवानाथ योगी निर्वाणाचल गुरुभ्यो नमः। अस्मद्गुरुभ्यो नमः।
अब
भक्तवत्सल भगवानको हे आज एकादशी, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
सबैजना भक्त पालै पालो गरेर माथि सवारी आइबक्सेला।
एकादशी तुलसी तिलको, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। कदली र कलशले यज्ञ सजाएको, कदली र कलशले यज्ञ सजाएको, लड्डु पेडा नैवेद्यले भोग लगाएको। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर।
रामजीले 14 वर्ष जानु थियो वनमा, रामजीले 14 वर्ष जानु थियो वनमा, ऋषिगणले जप्न थाले राम राम मनमा। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। अघि अघि राम चले पछि पछि सीता, अघि अघि राम चले पछि पछि सीता, भक्तजनलाई प्यारो लाग्ने भागवत गीता। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। नारद ऋषि आउनु भयो नारायण गाउँदै, नारद ऋषि आउनु भयो नारायण गाउँदै, श्रीहरिको दर्शन भयो पूजा गर्दा गर्दै। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर। भक्त भगवानको हे अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। हे भगवान, अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अब रामकै भर, राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर, जाउँ घर।